यो चाहिँ स्मारक भयो, त्यहाँदेखि उता व्यायामशालाहरू भयो।
अँ अँ
अनि यहाँ चाहिँ के गर्नुहुन्छ अब हेरौँ डिजाइनमा के निकाल्नुहुन्छ। फेरि अर्को कुरो चाहिँ अब हाम्रो फ्लावर ब्रिजको कन्सेप्ट छ नि स्वर्णिम सर, त्यसको लागि पनि उहाँले सबै गर्नुभएको छ, तत्कालै गर्नु भनेको छ, सँगसँगै अगाडि बढाउने भनेर।
उम्, उम्, उम्।
यो जुन अब त्यो पुलदेखि यताको तलसम्मको कन्सेप्ट गर्नुलाई दिएको छु। अब हेरौँ डिजाइन
ए उता पल्लोपट्टि होइन, यतै मात्रै। पुलमा चाहिँ के हुने पर्यो?
पुलमा अलिकति सडक विभागबाट अलिकति सम्भावना अलिकति कम देखिने हुनाले किन अब त्यो खर्च गर्ने भन्ने कुरो।
हो हो हो
र अर्को कुरो चाहिँ फेरि अब हामीले पाँचले धेरै यहाँ दुःख गरेर हामीले बनाएका छौँ।
हो
अब रकम सङ्कलन गरेको छ, त्यो रकमलाई चाहिँ सही सदुपयोग गर्नलाई गर्नुपर्छ भनेर चाहिँ फेरि एउटा भयो कन्सेप्ट।
हो।
यता
जेन्जी पार्क निर्माणको कार्य चाहिँ धमाधम भइरहेको छ। चट्ट साथले यहाँ फाउन्डेसन यो चाहिँ यतापट्टि ल यसरी चट्ट साथले निर्माण हुँदैछ है अहिले। यो चाहिँ मेन स्थान बस्ने ठाउँ, वरिपरि गोलो घेरा बनिसकेको छ। र यतापट्टि यसरी चाहिँ हाम्रो हौ लुङ्गा सेवारो हौ। अरे अरे जेन्जी पार्क
खतरा बुङ्ला।
खतरा पुग्नु भयो मेनी। ल ल ल ल ल ल ल। हाम्रो प्रकाश सर हुनुहुन्छ। प्रकाश सर नमस्ते नमस्ते, के छ, ठिक छ नि त होइन?
नमस्कार हजुर, एकदम जेन्जी पार्क आदि भन्ने
आज एकै दिनमा हो।
यत्रो भयो।
यता हाम्रो कवि याक्खा हुनुहुन्छ। कविजी यहाँलाई स्वागत छ है।
नमस्कार नमस्कार।
यता चाहिँ के बनाउनु आँटेको यहाँ चाहिँ?
यो चाहिँ हजुर, यो चाहिँ अब डिजाइन गोपाल सरको अनुसार अब यहाँ अब डिजाइन बढ्दै जान्छ।
यता चाहिँ
सम्म त लाग्छ यो गार्डन हो कि जस्तो लाग्छ, कि गार्डन बस्छ कि त चेयरहरू बस्छ।
ए
जुन यो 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 छ यो भेग, यो र उता भेग चाहिँ यो चाहिँ के भन्छ व्यायामशाला भन्नाले एउटा मान्छेहरू यसो हिँड्ने रेलिङहरू हुन्छ, वरिपरि रेलिङ हुन्छ होइन।
ए यो ए हिँड्ने
अनि योदेखि माथि जुन हामीले ग्राभेलिङ गऱ्यौँ यो भनेको चाहिँ जेन्जी स्मारकको
यो यो जेन्जी स्मारक पार्क।
पार्क, स्मारक पार्क भनौँ न। यति चाहिँ अब यो खान्छ। अब यता पनि रेलिङ नै हुन्छ। उहाँ हाम्रो डिजाइनर हाम्रो गोपाल दाईले
ए यता यो साइड रेलिङ, यो साइड पनि रेलिङ नै हुन्छ कि वरिपरि के हुन्छ?
यो जस्तै यहाँ पनि रेलिङ नै हुन्छ, सबै वरिपरि रेलिङ हुन्छ, यता पनि रेलिङ हुन्छ। उहाँको कन्सेप्ट चाहिँ के छ भने जेन्जी स्मारकमा घुम्ने घुम्दै गर्छन् है। अब बस्ने ठाउँहरू यो माथिल्लो भेगमा छ, त्यहाँ बस्ने पर्यटक कोही बस्छन्, कोही यो जुन यो राउन्ड सेपको यहाँ घुम्ने हो, यो रेलिङ वरिपरि रेलिङ, यता पनि रेलिङ हुन्छ, यता पनि सबै रेलिङ, यहाँबाट सबै रेलिङ हुन्छ, उता पनि हुन्छ।
ए माथिल्लो साइड। ए यो चाहिँ ए ए हे
कोही घुम्ने घुम्दै गर्छन्, कोही फोटोसुट गर्ने गर्दै गर्छन् होइन, कोही माथि बस्ने बस्दै गर्छन्। अनि यता यता दुइटै रेलिङ हुन्छ 4-4 फुटको। अनि कोही हिँड्ने हिँड्दै गर्छन् होइन, यहाँबाट सबै यता हिँड्दै गर्छन्। अब यहाँ चाहिँ गोपाल सरको अब के डिजाइन आउँछ कि त मलाई लाग्छ सानो गार्डन बनाउनुहुन्छ कि बस्ने बेन्चहरू राख्नुहुन्छ, त्यो चाहिँ अब हेर्दै जाउँ।
त्यो हाम्रो एउटा खुल्ला व्यायामशालाको नि अवधारणा थियो नि।
हो यो उहाँले यतै उति गर्नुहुन्छ कतै।
ए यी नै हो।
यहाँ उहाँको भनाइ चाहिँ जस्ट चाहिँ असर नपरोस् क्या।
ए माथिल्लो जेन्जी पार्कलाई असर नपराउनु।
खुल्ला व्यायामशालामा कोही व्यायाम गर्दै गर्ने गर्दै हुनुहुन्छ, तर व्यायाम गर्ने गर्दै गर्छ तर सट्टै छिर्न पाउनुहुन्न क्या, टक्क उहाँ घुम्नु।
कविराज भाइ भोलि बिहान कतिखेर?
हजुर म खबर गर्छु।
खबर गर्छु भन्दा तल्लो गाउँले खबरै छैन।
त्यो रेलिङमा घुम्ने घुम्ने त्यहाँ रेलिङ गरिसकेपछि फेरि यो भागमा आउनुहुन्छ र एकैचोटि यो एउटै सबै घुमिरहेको घुम्ने होइन।
ए ए यहाँ व्यायामशाला गर्ने गर्दै गर्छन्।
त्यहाँ स्मारकमा व्यायामशाला गर्ने बस्ने गर्ने गर्दै गर्छन्, तर यो व्यायामशाला गर्ने मान्छेहरू चाहिँ स्मारकमा जानु पाउनुहुन्न, किनभने उहाँहरू घुमिसकेर चाहिँ अब फाल्टै यता गर्नुहुन्छ, त्यसो गर्दा डिस्टर्ब हुन्छ भनेर उहाँको त्यो कन्सेप्टमा बन्दैछ।
ए ए अब यो साइड चाहिँ
यहाँ अब हामी ग्राभेलिङ गर्छौँ, यो यस्तै ग्राभेलिङ गरेर यो चाहिँ रेलिङ हुन्छ, पर्छ रेलिङ, घुम्ने घुम्ने एक्सर्साइज गर्ने है, वरिपरि घुम्ने, उता पनि त्यो अनुसार आउँछ, अनि उता पनि त्यस्तै आउँछ, रेलिङ आउँछ।
ए रेलिङ टक्क। ए जुन यो उ त्यो त्यहाँदेखि उँधो चाहिँ
त्यहाँ मलाई लाग्छ त्यहाँदेखि उता चाहिँ व्यायामशाला हो कि जस्तो के छ गोपाल सरको।
दक्षिण साइड चाहिँ, तर अलिक सानो भयो होला होइन?
यसलाई अब यसलाई परिमार्जन गर्न सक्नुहुन्छ गोपाल सरले।
ए अहिले चाहिँ उहाँले यो काम गर्दै गर है भनेर उहाँले।
हामी श्रमदानबाट हुने काम चाहिँ यो गर्नु भन्ने हुन्छ। उहाँले पछि अब त्यसलाई रिभाइज गर्नुहुन्छ अब के आवश्यकता अनुसार होइन। यो पनि त्यही त्यस्तै बस्ने छ
यो पनि मान्छे हिँड्ने नै हो।
मान्छे हुने। यो भनेको रेलिङ हो मान्छे हिँड्ने नि। अनि यो खाल्डो चाहिँ यहाँ गार्डन हुन्छ, वरिपरि गार्डन हुन्छ। यो खाल्डो चाहिँ हामीले मलिलो माटो ल्याउनलाई भनेको छ। अब मलिलो माटोले भरिन्छ, त्यहाँ चाहिँ फुलहरू रोपिन्छ।
ए यसमा चाहिँ अनि यो पछाडि छेक्ने चाहिँ के हुन्छ कि हुँदैन?
हजुर हजुर। पछाडि छेक्ने रेलिङ नै हुन्छ, रेलिङै यहाँ बढी हुन्छ।
ए बिचमा गार्डन।
त्यहाँदेखि उता रेलिङ हुन्छ, त्यहाँदेखि यताको चाहिँ पकेट पार्कहरू यिनीहरू, त्यहाँदेखि उताको बाटो हो।
ए यो बाटो चाहिँ कति फुटको?
अब सम्भवतः अब आवश्यकता अनुसार हेर्दैछौँ अब कति हुन्छ।
यो कति छ अहिले चाहिँ?
अहिले 20-30 फुट त छ अझ पनि।
20-30 फुट छ।
छ।
अब भोलि चाहिँ के काम हुन्छ यहाँ?
अब भोलि हाम्रो काम अब यही ग्राभलिङ हुन्छ, यो पनि हुन्छ, यता पनि ग्राभलिङ नै गर्ने हो। अनि यो क्षेत्रमा
अब यो चट्ट।
काम एक प्रकारको नमुना बस्यो नि त होइन, टक्क अब लेभल एक प्रकारको नमुना आयो नि त पार्कको।
ओहो हो।
अब यहाँ पनि हुन्छ, रेलिङ नै हुन्छ, यता रेलिङ हुन्छ टक्क। अब यो भाग चाहिँ गार्डन हो फेरि।
ए
यहाँ फेरि वरिपरि फुलहरू हुन्छ होइन।
अँ
अनि त्यहाँ यो चाहिँ मेन स्मारक चाहिँ यहाँ भन्छ। त्यसको लागि मजबुत बनाउनलाई मुनिदेखि नै हामी गाह्रो लाउँदै ल्याउने भन्ने उहाँहरूको 3 लेयर्सको, जहाँसम्म मलाई 3 लेयर्सको जस्तो लाग्छ।
अँ ए
फर्स्ट लेयरमा एउटा हुन्छ, त्यहाँ पनि गार्डनै हुन्छ होला। गार्डन भन्नाले गमलाको फुलहरू के राख्नुहुन्छ त्यहाँ हुन्छ।
ए अँ यो चट्ट होइन? अँ
त्यहाँदेखि अर्को, अनि मैले त्यो के अरे डिजाइनमा हेरे अनुसार टपमा त्यो जुत्तादेखि मुनि चाहिँ फेरि त्यो हाम्रो शहीदहरूको फोटो पनि बस्छ कि भन्ने मलाई चाहिँ आशा छ। त्यो अनुसार डिजाइन गर्नुभएको कि जस्तो लाग्छ।
नाम त राख्नै पर्यो होला पक्कै पनि, तर
अनि यहाँ पनि टक्क यो पनि त्यही सेपमै आउँछ, तलैबाट यता माथि यो सेपमा आउँछ,
ए तलैबाट। अँ
यहाँ माथि सेपमा आउँछ, यहाँबाट चाहिँ यो। अनि यताहरू चाहिँ फेरि अर्कै के कन्सेप्ट गर्नुहुन्छ उहाँले। अब यसलाई अर्कै खै राम्रो डिजाइन गर्छु भन्दा पनि यसलाई छोपिनलाई, आकर्षक देख्नलाई।
ए माथिबाट टक्क छतले होइन?
हजुर हजुर।
त्यसो गर्दा यो बिजुलीले यो हाइटेन्सन छ नि त होइन?
यसलाई कभर गर्ने टाइपको डिजाइन गर्नुहुन्छ कि जस्तो लागिरहेको छ।
ए हो, त्यसो गरौँ भने चाहिँ यो ठाउँमा अब भनौँ न कुनै किसिमको अथवा सानोतिनो कार्यक्रमहरू गर्न पनि सकिन्छ होइन?
हेर्दा पनि। हजुर हजुर।
मान्छे बस्ने अथवा केही यसो कविता वाचन गर्ने ठाउँ पनि त निस्किन्छ नि त होइन?
हो हो। यो क्षेत्रमा चाहिँ यो चाहिँ स्मारक भयो, त्यहाँदेखि उता व्यायामशालाहरू भयो।
अँ अँ अँ
अनि यहाँ चाहिँ के गर्नुहुन्छ अब हेरौँ डिजाइनमा के निकाल्नुहुन्छ। फेरि अर्को कुरो चाहिँ अब हाम्रो फ्लावर ब्रिजको कन्सेप्ट छ नि स्वर्णिम सर, त्यसको लागि पनि उहाँले सबै गर्नुभएको छ, तत्कालै गर्नु भनेको छ, सँगसँगै अगाडि बढाउने भनेर। यो जुन अब त्यो पुलदेखि यताको तलसम्मको कन्सेप्ट गर्नुलाई दिएको छु। अब हेरौँ डिजाइन
ए उता पल्लोपट्टि होइन, यतै मात्रै? पुलमा चाहिँ के हुने पर्यो?
पुलमा अलिकति सडक विभागबाट अलिकति सम्भावना अलिकति कम देखिने हुनाले किन अब त्यो खर्च गर्ने भन्ने कुरो भयो।
हो हो हो
र अर्को कुरो चाहिँ फेरि अब हामीले पाँचले धेरै यहाँ दुःख गरेर हामीले बनाएका छौँ।
हो
अब रकम सङ्कलन गरेको छ, त्यो रकमलाई चाहिँ सही सदुपयोग गर्नलाई गर्नुपर्छ भनेर चाहिँ फेरि एउटा भयो कन्सेप्ट। त्यो तरिकाले चाहिँ जसले चाहिँ 5 नम्बर क्षेत्रलाई चाहिँ पर्यटकीय
त्यो फ्लावर ब्रिजको लागि चाहिँ कहाँसम्म अहिले योजना बन्छ भन्ने कुरो?
अब हेरौँ, अब पैसा अहिले त त्यो 5-7 लाख कति छ उहाँसँग, त्यो अनुसारको डिजाइन बनाउनु भनेको छ।
अँ
त्यहाँदेखि एड भयो भने हामी फेरि क्रमशः अगाडि बढ्दै जान्छौँ।
बिस्तारै बिस्तारै होइन? अँ
मेरो भनाइ चाहिँ दिउँसो चाहिँ फ्लावरले एट्र्याक्टिभ हुने फ्लावर ब्रिज दिउँसो पर्यटकको लागि, बेलुका चाहिँ लाइटिङले एट्र्याक्टिभ हुने भनेर त्यो डिजाइनमा चाहिँ बनाउनु भनेर मैले एउटा उहाँलाई भनेको छु।
अँ अँ अँ
सम्भवतः लाग्छ जुन यो एरियामा पनि एकदम आकर्षक
अँ
डिजाइन बनाउँदै हुनुहुन्छ यो क्षेत्र। जस्तै यो खाली भएको चाहिँ एकदम पर्यटकीय हबको तरिकाले चाहिँ डिजाइन बनाउनु भनेर चाहिँ एउटा यो स्मारकले अर्को रूप दिइहाल्छ होइन। अर्को हाम्रो फ्लावर ब्रिजले गर्दा त्यो डिजाइनले गर्दाखेरि पर्यटकहरू चाहिँ धरान 5 तल्लो देउरालीमा चिनिने तरिकाको आओस् भन्ने तरिकाले कन्सेप्टमा अगाडि बढेको छ।
अँ अब यो यति राम्रो कन्सेप्ट हुँदा हुँदै कम्तीमा नि यहाँ अब स्थानीय अब घरधुरीहरू छन् नि त होइन?
हजुर हजुर।
उहाँहरूले पनि अलिकति यसलाई प्रमोसन अथवा विकासको लागि चाहिँ हैमा हैँसी चाहिँ के गर्ने भन्दै हुनुहुन्छ कि के छ?
त्यस्तो अहिलेसम्म छैन, बुझाउनुपर्छ र बुझाउँदै गर्दा पनि चाहिँ अब हो, अब कोही कोही चाहिँ अब हरेक मान्छेहरू सबै एकै प्रकारको भइँदैन, सकारात्मक पाटो नकारात्मक पाटो र त समाज बन्छ। त्यही तरिकाले हामी चाहिँ जसोतसो यो देउरालीलाई धरान 5 नम्बरलाई कहीँ न कतै पर्यटकीय हबले चाहिँ एउटा चिनिने काम गरौँ भनेर हामी लागि परेका छौँ र लाग्नु पनि पर्छ भनेर चाँडै नै अब यो जेन्जी स्मारक कम्प्लिट भए पछाडि हाम्रो यो फ्लावर ब्रिजको कन्सेप्ट अगाडि भएपछि त स्वत रूपमा हामी धरानको एक प्रकारको पर्यटकीय स्थल नै बन्ने हामीले सोचेका छौँ र बन्छ पनि। र अलरेडी हामी तपाईँहरूलाई थाहा छ, हामीले नै गरेर यो एउटा सानो यो हाम्रो दुई किनारामा रोपेको यो कपुरको रुखले गर्दा कति होइन अहिले एकदम तल्लो देउराली के कारणले भनेर एउटा चिनिने एउटा माध्यम पनि भएको छ। त्यसलाई सुनमा सुगन्ध बनाउनलाई जेन्जी स्मारक आएको छ। अर्को कुरो हाम्रो फ्लावर ब्रिजको कन्सेप्ट, त्यसले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटक चाहिँ धरान 5 तल्लो देउरालीमा होम्ने छ भन्ने पूर्ण विश्वास छ। यसको लागि हामी गृहकार्य गरिरहेका छौँ।
स्थानीय सरकार, स्थानीय वडाले चाहिँ के भन्दैछ यो फ्लावर ब्रिज सम्बन्धी अनि यो जेन्जी पार्कको बारे? उसले केही यसो आर्थिक सहयोग भनौँ न होइन, अब सबै श्रमदानबाट मात्रै पनि त नहोला होइन, कम्तीमा नि स्थानीय सरकारको त यो सम्पत्ति हो नि त।
हजुर हजुर हजुर, यो सम्पत्ति हो, तर हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूको उहाँको ड्रिम प्रोजेक्ट, उहाँको अवधारणा धारणा अनुसार बन्दै गरेको यो जेन्जी स्मारकमा सरकारको लगानी हुने छैन। यो त मुख्यतः यो हाम्रो डोनरहरूबाट नै स्थापना हुने भएको कारणले गर्दाखेरि अहिले हाम्रो वडाबाट पनि त्यस्तो केही छैन र फ्लावर ब्रिज पनि को बारेमा पनि केही छैन।
ए
हामीले हाम्रो कुरो एउटै मात्र के भन्छ, जहिले पनि सरकारको मुख मात्रै ताक्ने पनि होइन, हामी स्थानीय स्तरबाट नै हाम्रो स्थानीय सरकारको लागि विकास निर्माणको सवालमा हामी पनि चाहिँ सकारात्मक बन्नुपर्छ, हामीमा पनि केही योगदान हुनुपर्छ भनेर चाहिँ अगाडि बढेको। र हाम्रो यो फ्लावर ब्रिज जेन्जी स्मारक बन्दै गर्दाखेरि यो त स्वत वडा नम्बर 5 को गहनाको रूपमा हेरिने पनि हो। त्यो कारणले गर्दाखेरि हामी सरकारसँग त्यस्तो अपेक्षा पनि छैन, हामी आफै सबल भएर यो 5 नम्बर विकासको लागि अगाडि बढेका छौँ।
यसलाई यो सम्पन्न गर्नलाई कति रकम चाहिँ आवश्यक पर्ने देखियो?
यो जेन्जी स्मारकको लागि, यो जेन्जी स्मारकको लागि चाहिँ अब डोनरहरूसँगमै डिपेन्ड पर्छ होइन। अब हाम्रो इन्जिनियर गोपाल सरको भनाइअनुसार पनि यो कस्ट चाहिँ अब अलिकति राम्रै आउँछ, त्यो कारणले गर्दाखेरि कस्ट राम्रै आउँदाखेरि अब फेरि पनि अब अहिले चाहिँ हामी यहाँ निर्माण समिति छौँ। निर्माण समितिसँग हाम्रो जुन अहिले जेन्जी स्मारक पार्कको निमित्त हाम्रो डोनरहरू पनि आइसक्नु भएको छ, कोही रकमहरू हामीले सामाजिक सञ्जालमा बुझेअनुसार अब चाँडै नै हाम्रो अहिलेका श्रम संस्कृति पार्टीका सचिवालय सदस्य हाम्रो मिना सिंहकज्यू, त्यसै गरेर संयोजक यो जेन्जी पार्क जेन्जी स्मारकको संयोजक सुमन श्रेष्ठ भाइ, उहाँहरूले चाँडै नै प्रेस मिट गरेर यो जेन्जी पार्कको बारेमा आधिकारिक धारणा र आर्थिक सहयोगको बारेमा खुलस्ता पार्नुहुनेछ र अपुग रकमहरू मिना सिंहक दिज्यू लगायत सुमन भाइ अनि हाम्रो अहिलेका के अरे पूर्व मेयर हर्क साम्पाङज्यू र गोपाल डिजाइनर गोपाल राईज्यू र समग्र हामी स्थानीय बसेर एउटा प्रेस मिट गरेर चाहिँ फेरि अगाडि बढ्नेछौँ, जसले गर्दा फेरि पनि डोनरहरू देश तथा विदेशमा रहनुहुने डोनरहरूले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र चाँडै नै अब अहिलेको यो चुनावी माहौलले गर्दाखेरि सचिवालयमा धेरै एकदम कामको चापले गर्दाखेरि प्रेस मिट गर्नु भएको छैन, सक्नु भएको छैन। अब भोलिदेखि सम्भवतः नोमिनेसन दर्ता भइसकेपछि उहाँहरू फ्री हुनुहुन्छ, त्यस पछाडि हामी प्रेस मिट गरेर अगाडि बढ्नेछौँ। यो चाहिँ हामीले हाम्रो गोपाल राईज्यूले श्रमदानबाट गर्न सकिने कामहरूको लागि चाहिँ हामी अगाडि बढेर यो अवस्थासम्म चाहिँ आइपुगेका छौँ। यहाँ जिरो कस्ट लगानी छैन, हामी सबै श्रमदानबाट हो। अहिलेको यो अवस्था चाहिँ श्रमदानबाट, त्यो पनि हामी वरिपरिका श्रमदाताबाट नै गरेका हौँ।
श्रमदानबाट नै है। अब भनिसकेपछि यो चुनावभन्दा अगाडि नै यो जेन्जी पार्क चाहिँ निर्माण गरिसक्ने लक्ष्य कि कस्तो के छ कविजी?
हेरौँ अब डोनरको स्पिरिट र हामी स्थानीयवासी श्रमदाताको स्पिरिट अनुसार त्यहाँ डिपेन्ड हुन्छ। सम्भवतः हामी गर्छौँ, हामी श्रमदान गर्न त तयारी छौँ, तर यो चाहिँ अब प्राविधिक पाटो चाहिँ फेरि हामी जान्दैनौँ। प्राविधिक पाटो अब इन्जिनियर भन्नाले मिस्त्रीहरू लाग्ला त्यो तरिकाले, तर सम्भवतः चाँडै नै हामी निर्माण गरेर चाहिँ अब सक्नेछौँ भन्ने त्यही स्पिरिटले गरेर नै हामी काम गरिरहेका छौँ। चाँडै अगाडि।
अब जेन्जी पार्कको यो कुरो भयो, यो खुल्ला व्यायामशालाको लागि चाहिँ के छ? अब त्यसको व्यायामशालाको लागि त आवश्यक होइन औजारहरू भनौँ न, त्यो व्यायामशाला गर्नेहरूको मेसिनहरू, त्यसको लागि चाहिँ के कता चाँजो पाँजो गर्दै हुनुहुन्छ के के छ?
हजुर हजुर, मेसिनहरू। हजुर, यो बारेमा चाहिँ मैले हाम्रो परिकल्पनाकार, यो जेन्जी स्मारकको परिकल्पनाकार अथवा अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष पूर्व मेयर हर्क साम्पाङज्यूलाई भनेर अथवा हाम्रो गोपाल राईज्यूलाई डिजाइनरलाई पनि भनेर यो जेन्जी स्मारकसँगै र खुल्ला व्यायामशालाको अवधारणा अनुसार उहाँहरूले सहयोग गरिदिनु भयो भने उत्तम हुन्छ भनेर सम्भवतः हामी त्यो अब प्रेस मिटमा त्यही तरिकाले हामी अगाडि बढ्छौँ।
अँ अँ
र यो जेन्जी स्मारक र खुल्ला व्यायामशाला भनेको एउटै पकेट पार्कमै भन्ने भएको कारणले गर्दा त्यही डोनेसनमा इन्क्लुड्स हुन्छ। र कसै कसै अब डोनरहरू हुनुहुन्छ नि त, म यो गर्नु एउटा कसैले के अरे एक्सर्साइज गर्ने मेसिन मात्रै डोनर गर्नुभयो भने उहाँको नाम शिलालेखमा बस्छ अथवा के हुन्छ, त्यो तरिकाले हामी अगाडि प्रेस मिट गर्छौँ।
अँ
र यही नै कुरोलाई अगाडि बढाएर हामी यो जेन्जी स्मारक पार्क अन्तर्गत नै खुल्ला व्यायामशालाको सामानहरू पनि त्यहीँ इन्क्लुड्स हुन्छ भनेर चाहिँ प्रेस मिट गर्नेछौँ।
त्यसो गर्दा दुई काम एकसाथ सम्पन्न हुन्छ नि त होइन?
हजुर हजुर हजुर, त्यो कारणले गर्दाखेरि त्यही तरिकाले अगाडि बढ्दैछौँ। र जेन्जी पार्क पनि बन्ने, खुल्ला व्यायामशाला पनि बन्ने, त्यो एउटै उयोमा पर्छ। र अनि अर्को हाम्रो आफ्नै हाम्रो फुलबारी एकता समाज, तपाईँलाई थाहा छ, एउटा सामाजिक सेवाभावले अगाडि बढेको संस्था, निरन्तर समाज सेवामा लागि परेका छौँ। यो हामी तपाईँ हामी नै अगाडि बढेर गइरहेको छ। यो हाम्रो फ्लावर ब्रिजको कन्सेप्ट चाहिँ फुलबारी एकता समाजले आफ्नै छ, त्यहाँ चाहिँ हामी आफ्नै तरिकाले गर्छौँ। यो के अरे जेन्जी स्मारक चाहिँ फेरि हाम्रो के अरे परिकल्पनाकार हर्क साम्पाङज्यूको मातहतमा जान्छ। अनि हाम्रो फ्लावर ब्रिज चाहिँ हाम्रो फुलबारी एकता समाजको मातहतमा सम्भवतः सँगसँगै अगाडि बढाउने भनेर अगाडि बढेका छौँ।
तर सबैभन्दा पहिले यसलाई प्राथमिकता, अनि सेकेन्डमा फ्लावर ब्रिज भनौँ न होइन?
प्राथमिकता म यस्तो हुन्छ, अब हेरौँ अब कस्तो डिजाइन गर्नुहुन्छ उहाँले। जस्तै अब डिजाइन लेआउट भइसकेपछि हामीले गरेपछि उहाँ यो फ्लावर ब्रिज चाहिँ अब यो चाहिँ फ्लावर ब्रिज भन्ने चाहिँ फेरि अब हामी श्रमदानबाट सम्भव छैन होइन।
हो हो हो
त्यो तरिकाले उहाँहरूलाई चाहिँ अब हामीले प्राविधिकहरू अथवा त्यो टेक्निक उयो हुन्छ नि काम गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई जिम्मा दिएपछि उहाँहरूले त्यो पनि काम गर्नुहुन्छ, हामी यता श्रमदानबाट पनि गर्छौँ, एकैपटक सँगसँगै लाने भन्ने चाहिँ सोच।
भर्सक उद्घाटन गर्दा त्यो ठाउँ पनि होइन?
त्यो पनि ठाउँ पनि यो ठाउँ पनि सँगै गर्ने लक्ष्य लिएका छौँ। हेरौँ कति सम्भव भइन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावज्यूहरूलाई?
सम्भवतः हाम्रो आदरणीय दाई, स्थानीय हामी एक्लै गाउँले पत्रकार सोनिमाङ फम्बोको यो चर्चित हाम्रो के अरे हाम्रो नुमाफुङ मिडिया खबरलाई यहाँ आएर यो के अरे यो जेन्जी स्मारक पार्कको गतिविधिको बारेमा समाचार सम्प्रेषण, सत्य तथा समाचार सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई सर्वप्रथम धन्यवाद।
मिडिया।
र हामी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली भाषी, नेपाली भाषी, गैर नेपाली भाषी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पूर्व मेयर हर्क साम्पाङज्यूको यो परिकल्पना अनुसार बन्दै गरेको जेन्जी स्मारक पार्क हामी श्रमदानबाट अगाडि बढ्दैछौँ र यसको लागि तपाईँहरूले सक्ने आर्थिक, भौतिक, नैतिक सहयोग गरिदिनु हुन म यहाँ यो स्थानीय बासिन्दा अथवा जेन्जी पार्क, जेन्जी स्मारक निर्माण समितिको सल्लाहकारको नाताले, यही भेगको टोल विकास संस्थाको अध्यक्षको नाताले, यहाँको स्थानीयको नाताले यहाँहरू सम्पूर्णलाई फेरि पनि यो जेन्जी पार्क बनाउँदैछौँ। यहाँको सत्य तथा रिपोर्टिङहरू यहाँ मिडियाकर्मीज्यूहरूले गर्दै हुनुहुन्छ। यो कारणले गर्दाखेरि हामी श्रमदानबाट हुने सक्ने कामहरू श्रमदानबाट गर्छौँ र आर्थिक तथा भौतिक कामहरू गर्ने जुन सामानहरू चाहिनको लागि कस्ट पर्नेको लागि चाहिँ यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।
हवस् त, ल ल। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कविराज याक्खा। यसरी चाहिँ यो ठाउँमा जेन्जी पार्क निर्माण भइरहेको छ। जेन्जी स्मारक पार्क भनिन्छ। ल यसरी चाहिँ भव्य रूपले धमाधम काम भइरहेको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। यहाँहरूको मनमा लागेका कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।